नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गाउँ बेसी सहर एमालेको लहर, गाउँ बेसी सहर एमालेको लहर। Hip hip hurray, hip hip hurray, hip hip hurray, नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओखलढुङ्गा तिनटै सिट, एमालेको सुनिश्चित। ओखलढुङ्गा तिनटै सिट, एमालेको सुनिश्चित। गाउँ बेसी सहर एमालेको लहर, एमालेको लहर, एमालेको लहर।
नमस्ते हजुर।
र उम्मेदवारको समर्थक र प्रस्तावक मात्रै उम्मेदवारकोहरूसँग अगाडि बढ्नको निम्ति म हार्दिक अनुरोध गर्दछु र अरू जानकारी
पहिलो कुरा त ओखलढुङ्गाको चौतर्फी विकासका लागि जे योजनाहरू हामीले अगाडि बढाएका छौँ ती अधुरा छन्, कतिपय पुरा भइसके, कतिपय पुरा हुन बाँकी छन्। त्यसैले समृद्ध ओखलढुङ्गा, सुखी ओखलढुङ्गावासी बनाउने हाम्रो ध्येय चाहिँ निरन्तर अगाडि बढिरहेको छ। स्वाभाविक रूपमा यसबिचमा जे योजनाहरू हामीले अगाडि बढायौँ भौतिक पूर्वाधारको क्षेत्रमा र चाहिँ विभिन्न सामाजिक कामहरूको सन्दर्भमा जे अभियान अगाडि बढाएका छौँ ती अधुरा कामहरूलाई पुरा गर्नका लागि र हाम्रो विरुद्ध खास गरी नेकपा एमालेका विरुद्ध जुन चौतर्फी घेराबन्दी छ त्यो घेराबन्दीलाई तोड्नका लागि हामी सबै एकताबद्ध भएर यसपटक निर्वाचनको मैदानमा उत्रेका छौँ। यहाँलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने हाम्रो पार्टी नेकपा एमाले मा यस्तो परिपाटी छ, व्यक्तिद्वारा संस्थालाई योगदान, संस्थाद्वारा व्यक्तिको मूल्याङ्कन। त्यही परिपाटीका आधारमा यो अहिलेको नेकपा एमालेको टिमले नै यो ऐतिहासिक अभिभारा पुरा गर्न सक्छ र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय अठोटलाई पुरा गर्न सक्छ भन्ने मान्यताका आधारमा पार्टीले हामीलाई अवसर दियो। स्वाभाविक रूपमा चाहिँ हाम्रा व्यक्तिगत विभिन्न आकाङ्क्षाहरू हुन सक्छन्, तर पार्टीको संस्थागत निर्णयले यो उम्मेदवार बनाएपछि र अहिले तपाईँ देख्नुहुन्छ यो टिम, खास गरी नेकपा एमालेको यो टिमले मनोनयन दर्ता गरेपछि सिङ्गो जिल्लावासी एकदम चाहिँ उत्साहित भएको देख्दा पनि जिल्लाको आम मतदाताको चाहना नेकपा एमालेको यो टिम आओस् भन्ने चाहना भएको कारणले गर्दाखेरि उम्मेदवार दिनुपर्ने परिस्थिति आयो।
जस्तै पहिला पनि तपाईँले योभन्दा अघिल्लो पनि प्रतिबद्धता जनाउनु भएको थियो कि ती कति पुरा गर्नुभयो?
यहाँलाई सबैलाई थाहा छ, मैले निर्वाचनको बेलामा 2074 सालको निर्वाचनको चुनावी अभियानमा एउटा कुरा भनेको थिएँ, ओखलढुङ्गा जिल्लाको परिचय बदल्न जरुरी छ। जति बेला नेकपा एमाले यो ओखलढुङ्गा जिल्लामा खाता खोलो, म सांसद भएँ र नेकपा एमालेको पहिलो निर्वाचित सांसदको रूपमा मैले भूमिका निर्वाह गरेँ। त्यति बेला ओखलढुङ्गाको परिचय यहाँहरू सबैलाई थाहा छ। गाउँ गाउँमा सडक छ, गाडी कुद्दैन, टोल टोलमा पानीको धारा छ तर पानी चुँदैन, ठाउँ ठाउँमा बिजुलीको खम्बा र तारहरू छन्, बत्ती बल्दैन, खल्ती खल्तीमा मोबाइल छ, घन्टी बज्दैन। त्यो जिल्ला कुन हो भन्दाखेरि ओखलढुङ्गा हो भन्दाखेरि मिल्ला जस्तो थियो। एमाले पहिलोपटक जितेको थियो, चुनावी मैदानमा उत्रेको थियो, एमाले पनि त्यो भनिरहेको थियो। 20-22 वर्ष जितेकाहरूले पनि त्यही भनिरहेका थिए प्रतिस्पर्धी पार्टीहरूले। तर अहिले हेर्नुहोस्, तपाईँले कोरोना लगायतका कारणले सोचे जस्तो हामीले गति दिन सकेनौँ, राजनीतिक अस्थिरता आयो, विभिन्न समस्याहरू आए, त्यस कारणले सोचे जस्तो गतिमा हामीले जिल्लाको विकास गर्न त सकेनौँ। तर म भन्न चाहन्छु आज 75 वडामा सडकहरू पुगेका छन्, सडक सञ्जाल विस्तार भएको छ। हिजो नेकपा एमालेको प्रतिनिधिका रूपमा मैले जित्दाखेरि ओखलढुङ्गे जनताको एउटा झोपडीमा पनि केन्द्रीय विद्युत प्रसारण लाइन बलेको थिएन, आज 20,000 भन्दा बढी घरहरूमा बत्ती बलेका छन्। र पानीका जहाँ हाहाकार थियो, चाहे रामपुर होस्, चाहे निसङ्गे होस्, चाहे सदरमुकाम होस्, ती ठाउँहरूमा पानी यति बेला चाहिँ 12 बजे पनि चाहिँ कलकल झरिरहेका छन्। र यस कोणबाट हेर्नुहुन्छ भने आज सबैको खल्तीमा, जसको खल्तीमा मोबाइल छ त्यो ठाउँमा घन्टी बज्छ। 75 वडाका कुना ठाउँहरूमा पनि मतलब चाहिँ गैरा डाँडा सबै ठाउँमा चाहिँ घन्टी बज्छ। यो एउटा ऐतिहासिक उपलब्धि हो। यहाँलाई थाहा छ आज शिक्षाका भवनहरू, स्वास्थ्यका भवनहरू जुन रूपमा बनेका छन् त्यो दुनियाँको लागि, अरू जिल्लाका लागि पनि नमुना लायक भवनहरू बनेका छन्। अब मेरो ध्यान भनेको त्यहाँ शिक्षा र स्वास्थ्यका सुन्दर भवनहरूभित्र गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्य सेवा दिलाउन मेरो ध्यान हुनेछ र सँगसँगै यो कृषि पर्यटनको विकासका लागि हामी ध्यान केन्द्रित गर्नेछौँ। जे कुरा हिजो बोलियो जनताको बिचमा, मतदाताको बिचमा, ती कुराहरू धेरै हदसम्म पुरा भएका छन्। कतिपय मैले अघि भने राजनीतिक परिस्थितिका कारण र कोरोना लगायतका कारणहरूले ती पुराहरू हुन बाँकी थिए। हो, त्यो पुरा गर्ने गम्भीर अठोट र अभिभारसहित यसपटक मतदाता सामु, ओखलढुङ्गा आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी सामु हामी अगाडि बढेका छौँ।
मोलुङ करिडोर अब पुरा हुन्छ।
मोलुङ करिडोर अब 2 किलोमिटर जति बाँकी छ, यहाँलाई थाहा नै छ। मोलुङ करिडोर त्यो ट्र्याक ओपन हुने मात्र होइन, कालो पत्रेका लागि 40 करोडभन्दा बढी रकमहरू चाहिँ छुट्याएर अहिले चाहिँ ठेक्का लागिसकेको छ र मलाई लाग्छ यो एक महिनाभित्र सम्झौता भएर काम अगाडि बढ्छ। मोलुङ करिडोर त त्यो 6 महिनाभित्रमै अब चाहिँ ट्र्याक ओपन हुन्छ, गाडी ओहोरदोहोर हुन्छ र दुधकोसी, लिखु एकवार मोटर बाटोहरू कहीँ 1.5 किलोमिटर बाँकी छन्, कहीँ सम्पन्न हुने चरणमा छन्। यस कोणबाट हेर्दाखेरि मैले अगाडि भने केही हाम्रो ओखलढुङ्गा जिल्ला त्यो कुराको सन्दर्भमा यति मात्रै भन्न चाहन्छु कि कतिपय योजनाहरूमा ठेकेदारका कारण ढिलासुस्ती भयो। मैले पटक पटक संसदमा उठाएको छु, यहाँहरू सबैलाई थाहा छ कि हाम्रो सार्वजनिक खरिद ऐनमा एकदम व्यापक परिवर्तन गर्नुपर्दछ र काम गर्ने ठेकेदारहरूलाई चाहिँ सम्मान र नगर्नेहरूलाई कारवाही गर्नुपर्दछ। र त्यो नीति नभइकन समग्र देशको विकासको सन्दर्भमा गम्भीर प्रश्नहरू र ढिलासुस्तीहरू भइरहेका छन्। यस कोणबाट हेर्नुहुन्छ भने ओखलढुङ्गा जिल्ला ठेकेदार पीडित जिल्ला भएको कारणले पनि मैले पहिले पहिले भनेको थिएँ, त्यस कारणले केही योजनाहरूमा ढिला भएका छन्। त्यो कुराको सन्दर्भमा अहिलेको चाहिँ नि झन् नेकपा एमाले जब यो सरकार छोड्नुपर्ने परिस्थिति आयो त्यही दिनदेखि झन् ढिलासुस्ती हुँदैछ। आजको गठबन्धन सरकार आएपछि त झन् चाहिँ नि त्यस्ता ठेकेदारहरूलाई कारवाही हुने प्रोत्साहन भएको कारणले पनि नेकपा एमालेको बहुमतको सरकार स्थापनाले मात्रै समृद्ध नेपाल, सुखी नेपालीको, आम नेपालीहरूको, आम जनताको चाहनालाई छिटो भेट्न सकिन्छ। त्यस कारणले सम्पूर्ण ओखलढुङ्गाका आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई विकासलाई तीव्र गतिमा अगाडि बढाउनका लागि, सुशासन कायम गर्नका लागि यो निर्वाचनमा एमालेलाई यहाँहरूको महत्त्वपूर्ण सहयोग मिल्नेछ भन्ने मैले आशा गरेको छु। र खास गरिकन यति पार्टीका सामु जे चुनौती छन्, यो निर्वाचन सामान्य निर्वाचन मात्रै नभएर यो समृद्धिसँग जोडिएको, यो चाहिँ वर्ग सङ्घर्षसँग जोडिएको, यो सुशासन कि भ्रष्टाचार, एउटा सरकारले, राज्यले चाहिँ दिनुपर्ने सेवाहरूलाई द्रुत गतिमा अगाडि बढाउनका लागि र ढिलासुस्तीको अन्त्यका लागि पनि यो निर्वाचनमा नेकपा एमालेको यो टिमलाई ओखलढुङ्गामा विजय गराउनुको विकल्प छैन। आम मतदाताहरूले यसमा साथ दिनुहुनेछ।
यो गठबन्धनको सामना कसरी गर्नुहुन्छ?
यो गठबन्धन त हेरी देख्न सक्नुभयो, आज तपाईँले देख्नुभयो यहाँ विपक्षी दलका साथीहरू, खास गरी प्रमुख प्रतिस्पर्धी गठबन्धनको त स्वतः देखिसक्यो। उहाँहरू यहाँ उम्मेदवार मनोनयन गर्न आउनै सक्नु भएन। उहाँहरू त काठमाडौँमा चाहिँ दर्ता गर्ने भन्ने हल्ला सुनेको छु। यदि यो सत्य हो भने उहाँहरू ओखलढुङ्गाको यो चाहिँ मतदाता सामु आउनै सक्नुहुन्न, किनभने अब उहीँ रत्नपार्कतिर उता चाहिँ नि बबरमहलतिर भोट मागेर बस्दा हुन्छ, यहाँ त हामीले गरिसक्यौँ। त्यस कारणले यहाँ गठबन्धन त सजिलै हामीले चाहिँ नि चुनौती ठानेका छैनौँ, किनभने हाम्रो यो टिम एकताबद्ध छ। ओखलढुङ्गे मतदाताहरू एमालेको यो टिमलाई जिताउनका लागि आतुर हुनुहुन्छ र सँगसँगै यो के हो भने एमालेलाई एक्लै एक्लै भिडेर हराउन सकिँदैन भन्ने कुरा त्यो राजनीतिक दलहरूमा हाम्रो प्रतिस्पर्धी राजनीतिक दलहरूमा त्यो चेत आइसक्यो। त्यस कारणले यसमा मनोवैज्ञानिक रूपमा उहाँहरू पराजित भइसक्नु। त्यसमा पनि कार्यकर्ताको चाहिँ नि कार्यकर्ता सामु हेर्नुहोस् त, गठबन्धन के का लागि? गठबन्धन देश बनाउनका लागि हो र? सङ्घमा एउटा पार्टी, प्रदेशमा एउटा पार्टी, बाँडी चुडी पद बाँडफाँडका लागि भयो, देश बनाउनका लागि होइन रहेछ। ओखलढुङ्गे जनता त देश बनाउनेहरूलाई, जिल्लाको विकास गर्नेहरूलाई जिताउन आतुर छन्। त्यसो भएकोले यो कुरा गठबन्धनलाई हाम्रो एकताले ओखलढुङ्गे सचेत मतदाताहरूले यसबाट यो ठिक र बेठिक बिचको ढिलासुस्ती अन्त्य र ढिलासुस्तीलाई निरन्तरता दिने बिचको सुशासन वा भ्रष्टाचार, कमिसनखोर वा बिचौलियाहरूको अन्त्य गर्दै साँच्चै नै मुलुकलाई एउटा सुशासनयुक्त, जिल्लालाई सुशासनयुक्त र द्रुततर विकासका लागि आतुर ओखलढुङ्गे मतदाता भएकोले, सचेत मतदाता भएकोले यसपटक चाहिँ नि यो मलाई लाग्छ कि हाम्रो यो एकता नै, एमाले भित्रको यो एकता नै, जनताको सचेत पङ्क्तिको यो एकदम चाहिँ आतुरता नै एमालेको विजयको आधार हो।
म 5 वर्ष अगाडि पनि म जनताबाट अनुमोदित निर्वाचित भइसके पछाडिको ओखलढुङ्गा जिल्लालाई परिवर्तन गर्नको निम्ति र नयाँ आयाम, नयाँ संरचनाहरू, स्ट्रक्चरलाई व्यवस्थित रूपमा स्थापित गर्ने निम्ति र बहुवर्षीय योजनालाई क्रमागत रूपमा कन्टिन्युटी गर्नुको निम्ति पनि फेरि म यो ठाउँमा फेरि जिल्लामा मेरो त्यही अपरिहार्यता आवश्यकता, जनताको भावना अनुरूप फेरि म यो ठाउँमा आउनुपर्ने आवश्यकता देखिएको हुनाले हामी सुखी नेपाली समिति नेपालको अभियानमा छौँ। त्यो अभियानलाई स्थापित गर्नुको निम्ति पनि मेरो अपरिहार्यता मैले आफूले ठानेर हामी बिचको चाहिँ सजीकरणमा पार्टी केन्द्रले निर्णय गरेपछि मेरो पनि सङ्घीय प्रतिनिधि सभामा मेरो आफ्नो दाबी थियो। तथापि पनि मैले दाबी भए तापनि हाम्रो पार्टी शीर्ष नेताहरूले, पार्टी सदस्य अध्यक्षले चाहिँ निर्णय गरिसकेको कुरालाई हामी अक्षरशः पालना गर्ने गरी एउटा अनुशासित रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको अनुशासनलाई स्थापित गर्नुको निम्ति पनि र ओखलढुङ्गा जिल्लालाई मैले अघि भने समृद्धिमा रूपान्तर गर्नु, विकासमा रूपान्तर गर्नु, सबै जनताहरूलाई हामीले हिजो थालनी गरेको, हिजो एउटा चाहिँ एक नम्बर प्रदेशलाई एक नम्बर बनाउनुको निम्ति हामीले जुन अभियान हामीले थालनी गऱ्यौँ, त्यो थालनी गरेको कुरालाई ओखलढुङ्गा जिल्लालाई हामीले ठुल्ठुलो बहुवर्षीय योजनाहरू एउटा भिजनसहितको रूपमा र समुन्नत ओखलढुङ्गालाई समृद्धिमा रूपान्तर गर्नुको निम्ति पनि त्यो अभियानलाई स्थापित गर्नुको निम्ति मेरो आफ्नो आवश्यकता उम्मेदवारी ठानेको हुनाले मैले आफ्नो
जस्तो तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा धेरैवटा कामहरू सुरु गर्नुभएको छ, तपाईँले अहिले पोइन्टमा भन्नुपर्दा चाहिँ के के चाहिँ पुरा गर्न बाँकी छ, कुन कुन काम चाहिँ बाँकी छ?
मेरो खास गरी भन्ने हो भने ओखलढुङ्गा जिल्लालाई समग्र म 34वटा वार्डबाट निर्वाचित भइसकेपछि हामी मान्य सांसदहरूले जम्मा 15 किलोमिटर पाउने अवस्था थियो। हामीले त्यही विधायकबाट कानुनबाट पास भइसकेको कुरा, तर मैले त्यसमा चाहिँ ओखलढुङ्गा जिल्लालाई चाहिँ एकदमै परिवर्तनको रूपमा रूपान्तरण गर्नुको निम्ति पनि मैले चाहिँ उच्च स्तरीय रिङ रोड अवधारणाको निर्वाचन क्षेत्र कलाई चाहिँ हामीले व्यवस्थित रूपमा स्थापित दिनुपर्छ भन्ने त्यो खालको सङ्कल्पसहितको मैले आफूले त्यो सुरुवात गरेको कुरा अहिले 5-6 ठाउँबाट चाहिँ ठेक्काको प्रक्रियाहरू अगाडि बढिसकेको छ। हामीले सुरुवात गरेको छ, ट्र्याक ओपन सबै भइसकेको छ, ड्राइभिङको सुरुवातहरू भइसकेको छ। यसमा केही अघि सङ्घीय प्रतिनिधि सभाको मान्यज्यूले पनि भन्नुभयो, केही न केही ठेकदारहरूको बदमासीको कारणले गर्दाखेरि हाम्रो ढिलासुस्ती हुनु गएको छ। त्यो एउटा सार्वजनिक खरिद ऐनको कानुनलाई पनि हामीले हेर्दाखेरि आपसत गर्दाखेरि बुझ्दाखेरिको कुरामा त्यो खालको प्रक्रियाहरू पहिलेदेखि नै त्यो खालको चाहिँ सिस्टम भएको हुनाले हामीले चाहिँ कानुनको तर्फबाट केही पनि गर्न नसक्दो रहेछ। र म भौतिक पूर्वाधार विकास मन्त्री म प्रदेशको हुँदाखेरिको अवस्थामा मैले चाहिँ निर्माण व्यवसायको जुन निर्माण व्यवसायहरूलाई बोलाएर मैले उहाँसँग सजीकरण गरेर यसो नगरिदिनुहोस् भनेर दिनको मैले 30,000 रुपियाँसम्म प्लान्टी पनि मैले तिराएँ। त्यो कुरा गर्दा पनि उहाँहरूले सम्पन्न गर्न सकिरहेको छैन। तर कतिपय कुरा निर्माण व्यवसायहरूले जति पनि कामहरू थालनी गर्यो यो बहुवर्षीय क्रमागत योजनाको बारेमा अहिले निर्माणाधीन अवस्थामा छ। अब यसलाई चाहिँ कम्प्लिट गर्नुको निम्ति पनि एकदमै जनताको अपरिहार्यता। 14वटा जिल्लामा तपाईँको चाहिँ अहिले मैले राष्ट्रिय गौरव योजनाबाट समपूरक बजेट 23 करोड 23 लाख मैले सशस्त्र र एडिबी वर्ल्ड ब्याङ्कबाट दिने पैसामध्ये सशस्त्र अनुदान भन्छ, त्यो सशस्त्र अनुदानबाटको चाहिँ 15 करोड र मेरो बहुवर्षीय क्रमागत प्रदेश सरकारबाट हामीले पाउने विधायकले कानुनले पास गरिसकेको कुरालाई बहुवर्षीय क्रमागत योजनालाई कन्टिन्यू गर्दै त्यसमा एकदम ठुलो परियोजना 170 किलोमिटरको परियोजना भएको हुनाले यो उच्च स्तरीय रिङ रोड भएको हुनाले यसलाई पुरा गर्नुको निम्ति पनि मैले चाहिँ राष्ट्रिय गौरव योजनाको बजेट र सशस्त्र अनुदानको बजेट र प्रदेश सरकारको छुट्टिएको हाम्रो विधानले हामीले मान्य सांसदहरूले निर्वाचित सदस्यहरूले पाउने बजेट बिचमा इन्क्लुडिङ गरेर जोइन गरेर मैले त्यो चाहिँ यसलाई क्रमागत रूपमा यसलाई चाहिँ बहुवर्षीय योजनालाई पुरा गर्नुको निम्ति भनेर मैले त्यसरी एउटा पऱ्यो। त्यसको अहिले जगमा स्थापित भन्दा नि सबै ट्र्याकहरू ओपन भइसकेको छ र ठेक्काको प्रक्रियामा पनि ब्ल्याक टपको प्रक्रिया पनि अगाडि बढिसकेको छ। र अहिले हाम्रो चाहिँ रामपुर राप्सा श्रीचौर हुँदै यो चाहिँ खिची फलाटे राउदोलु खिची कात्तीसम्मको लागि यो चाहिँ परियोजना यसको ठेक्काको प्रक्रिया अगाडि बढेको छ ब्ल्याक टपको। र बाँकी रिङ रोडको लागि सबै समग्रमा जोडेको छ। केही ठाउँमा चिसुगढी गाउँपालिकामा अलिकता मैले चाहिँ रिङ रोडलाई चाहिँ एउटा सर्टकटको घेराबन्दीमा नपरिकन मैले चाहिँ ओपन उसमा चाहिँ ओखलढुङ्गा जिल्लाको 14वटा जिल्ला 34वटा चाहिँ गाविसलाई नै पार्ने गरिकन रिङ रोड राख्दा त्यसमा अलिकति त्यहीँ केही सर्टेन साथीहरूले मुद्दाको प्रक्रियामा रोकेको छ। तर त्यो मुद्दा प्रक्रियामा फैसला एउटा त फैसला भइ नै सक्यो, त्यो फैसला भइसक्यो। अब आउने निर्वाचन पछाडिको यदि जनताबाट निर्वाचित म भए पनि अरू अर्को अन्यत्र कोही आए पनि त्यसलाई निरन्तर रूपमा दिन्छ भन्ने मैले आशा गरेको छु। तर मेरो त्यो आयाम, मेरो आफ्नो चाहिँ जुन सङ्कल्पहरू, जुन मेरो भिजनहरू, त्यो एउटा त्यो भयो। यो इतिहासमा पहिलोपटक तपाईँले जुनसुकै सोध्नुहोस्, अहिलेसम्मको निर्वाचन क्षेत्रमा कुनै पनि प्रधानमन्त्रीले आफ्नो निर्वाचन क्षेत्रमा रिङ रोड, उच्चस्तरीय रिङ रोड लगेको छैन। कुनै पनि मान्य मन्त्रीहरू हजारौँ भयो होला, तर आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा त्यो लगेको छैन। त्यो एउटा सफलता मैले हासिल प्राप्त गरेको छु, त्यो ओखलढुङ्गा जनताले प्राप्त गरेको कुरा छ। र अर्को बाँकी सांस्कृतिक सङ्ग्रहालय भवनको कुराहरू, त्यो अब त्यो सबै जनताले बुझेको छ। प्रत्येक वार्डमा जे जे कुराको आवश्यकता छ त्यो कुरालाई हामीले रातो किताबमा राखेर त्यसको पुरै प्रक्रिया र विधि सिस्टम विधिभित्र इन्डोर्स गरेर हामीले चाहिँ एउटा प्रक्रियागत ढङ्गबाट मैले आफूले त्यसलाई प्रस्तावना गरेर आइडियो मार्फत, कार्यालय प्रमुख मार्फत, योजना कार्यालयमा अथवा मन्त्रालयमा त्यो खालको प्रस्तावना लगिसकेपछि त्यसको चाहिँ बजेटहरू अर्थ मन्त्रालयमा बजेटिङ महासंघमा गइसकेपछि त्यसको स्वर भएर त्यसको ठेक्काको प्रक्रियामा अगाडि लगेको छ। त्यसैले त्यो एउटा धेरै कुराहरू छ। अब प्रत्येक वार्डमा पनि धेरै कुराहरू छ। त्यो एउटा तपाईँको लगभग अहिले मैले आफ्नो टेन्टेटिभ मैले आफ्नो त्यो अब घोषणापत्रमा मैले आफूले त्यो राखेको छु। मैले आफूले गरेको कामहरू, मैले आफ्नो त्यो नक्कली कामहरू हामीले गरेको छैन, एकदम ओरिजिनल जे कुनै विधि प्रक्रियाभित्र गरिसकेपछि त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट DPR बनाइसकेपछि मैले यो कुरा भन्दै पनि आएको, विदाउट DPR समृद्धि हुन सक्दैन। त्यो DPR समृद्धिको लागि स्थायित्व दिनुको निम्ति सबभन्दा पहिलो डिटेल प्रोजेक्ट रिपोर्ट DPR, नेपालीमा भन्दा विस्तृत परियोजना प्रतिवेदन। मेरो आफ्नो भिजन हो। यो भिजनलाई स्थायित्व दिनुभयो। अझै पनि बाँकी च्यालेन्जिङहरू छ। सरकार पाँच दलीय गठबन्धन छ। पाँच दलीय गठबन्धनले वास्तवमा 16-17 महिनाको अन्तर्कालमा त्यो हाम्रो बहुवर्षीय योजनालाई पनि रोक्ने कामहरू भएको छ। मोडल लेभलको पुलको कुरा मात्रै गर्नु भने यो सिद्धिचरण नगरपालिका मात्रै हाम्रोसँग सङ्घ र प्रदेशको नौवटा पुलहरू निर्माणाधीन अवस्थामा छ। त्यो हामीले गरेको, मैले आफै भौतिक पूर्वाधार विकास मन्त्री हुँदा मैले गरेको। यसको मतलब टोटल हामीले ओखलढुङ्गा जिल्लामा सङ्घ र प्रदेशको हिसाबमा हामीले 23वटा मोटर लेभल पुलहरू निर्माणाधीन अवस्थामा छौँ। र सिँचाइको कुरा भन्नुहुन्छ भने 868वटा परियोजना स्विस सरकारको बिचमा, प्रदेश सरकार र सङ्घ सरकारको बिचको संयुक्त लगानीमा हामीले बिचमा एमओ गरेर एग्रिमेन्ट गरेर हामीले त्यसको चाहिँ निर्माणाधीन अवस्थामा छ। र अर्को कुरा जस्तै खानेपानीको कुरा, मैले आफूले नीति तथा कार्यक्रममाथि र बजेटमाथिको छलफलमा 93 जना सांसद प्रदेशमा हुँदाखेरि मैले नीति तथा बजेटमाथिको छलफलको कार्यक्रममा मैले के राखेँ भने एक घर एक धारा यो खालको चाहिँ मैले अवधारणा मैले आफूले प्रस्तावना गरेँ। त्यो वास्तवमा अहिले पाँच दलीय गठबन्धनले पनि नीति तथा कार्यक्रममा रातो किताबमा राखिएको छ। नीति तथा कार्यक्रममा त्यो खालको स्थापित गरेको छ, त्यो कानुनमा राखिएको छ एउटा त्यो कुरा। र हामीले अहिले खानेपानीको सन्दर्भमा हेर्ने हो भने जहाँसम्म जुन ठाउँमा चाहिँ खानेपानीको अभाव थियो त्यो अभावलाई अहिले एक घर एक धाराको अवधारणामा अहिले निरन्तर रूपमा निर्माणाधीन अवस्था पनि छ र कन्टिन्युटी अहिले खानेपानीको लागि कुनै समस्याहरू छैन। जहाँ लाग्छ त्यो ठाउँमा भने इमिडिएटली अर्को सरकार भए पनि जोसुकै भए पनि खानेपानी सबभन्दा पहिलो अपरिहार्यता हो भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। र अर्को बाँकी कुराहरू जस्तै गुम्बाको कुराहरू, ओखलढुङ्गा मात्रै नभएर प्रदेश नम्बर 1 सबभन्दा ठुलो गुम्बाहरू हामीले निर्माण गरेको छौँ प्रदेश सरकारको लगानीमा, सहलगानीमा। र अब विदेशमा रहेका हाम्रा चाहिँ अग्रज व्यक्तित्वहरूले पनि आफ्नो उहाँहरूले लगानी गरेर हाम्रो सरकारको पनि त्यसमा प्रदेश सरकारको म हुँदाखेरिको अवस्थामा लगानी गरेर हामीले 22 करोड लागतमा त्यो निर्माणाधीन अवस्थामा अझै कम्प्लिट त भइसकेको छैन, अझै पनि त्यो अब 90% एबभ कम्प्लिट भइसकेको छ। यो पनि म यहाँहरूलाई ओखलढुङ्गा आम जनतालाई जानकारी गराउन चाहन्छु। र अघि बाँकी मेरो अझै पनि सङ्ग्रहालयको कुराहरू छ। तपाईँको अहिले सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5मा वनपाले भन्छ, वनपालेको ठाउँमा अहिले मैले एउटा चाहिँ कन्भेन्सन हल हाम्रो ओखलढुङ्गामा कुनै पनि सरकारीहरू चाहे कुनै पनि एनजिओहरूले अथवा कुनै पनि हामी कुनै पनि दलको प्रतिनिधिहरूले अथवा दलको कार्यक्रमहरू गर्दाखेरि पनि एकदम असहज परिस्थितिहरू छ। यसरी 400-500 500 700 मान्छे पनि अट्न सक्ने अवस्था भएपछि मैले एउटा कन्भेन्सन हलको लागि मैले सिद्धिचरण नगरपालिका 5 वनपालेमा व्यवस्थापन गरेको छ, जसले 2200 जना मान्छे अट्ने खालको चाहिँ एउटा चाहिँ ठुलो भवनहरू हामीले निर्माण गर्ने निर्माणाधीन अवस्थामा 75% अगाडि गरिसकेको छ। अर्को बाँकी धेरै ठुल्ठुलो चाहिँ आवधिक सोचको प्लानहरू, योजनाहरू ओखलढुङ्गालाई परिवर्तन गर्नुको निम्ति मात्रै खालि भाषणमा मात्रै बोल्ने होइन, रियालिटीमा गएर हामीले जगहरू स्थापना गर्ने काम गरेका छौँ। यो प्रदेश सरकार, केन्द्र सरकार र स्थानीय सरकारको सहलगानीमा अथवा हामी बिचको समन्वयात्मक भूमिकाबाट अथवा हामी बिचको सहजीकरणबाट, हामी बिचको चाहिँ समन्वयबाट हामीले परिवर्तन गर्नुको निम्ति हामीले सुखी नेपाली समृद्ध नेपालको एउटा जगलाई स्थापित गर्नुको निम्ति हामीले यो खालको परियोजनाहरू थालनी गरेका छौँ। र बाँकी बिजुलीको कुराहरू अझै सँगै मान्नेले भन्नु भएन, हामीले 2 अरब सँगै माने। म आफै प्रदेशको भौतिक पूर्वाधार विकास योजनामा त्यो मेरो आफ्नै अन्तर्गत पनि पर्ने भएर मेरो प्रदेशमा एक नम्बरमा पर्ने हुनाले म आफै गएर केन्द्रमा गएर 2 दिनको चाहिँ बैठकमा बसेर मैले एमए गरेको। तर सङ्घीय प्रतिनिधि सभाको मान्यको हक हो, उहाँले आफूले हालेको कुरामा अहिले 2 अरबको ठेक्काको प्रक्रियामा लागिसकेको छ। र बाँकी हामीले अझै पनि हामीले सबै कुराहरू जस्तै स्कुल, जस्तै स्वास्थ्य हस्पिटलको कुराहरू, जस्तै रुम्जेटार हस्पिटल भनेको पहिला थिएन, रुम्जेटार हस्पिटल पनि थियो, अहिले जिल्ला हस्पिटलमा हामीले त्यसलाई रूपान्तरण गरिसकेको छ। जिल्ला हस्पिटलमा हामीले त्यहाँको आवश्यकताको त्यहाँको चाहिँ इक्विपमेन्टहरू, हेभी इक्विपमेन्टहरू पनि व्यवस्थापन गरिसकेको छ। र अर्को कुरा नयाँ नयाँ कुरा हामीले जिल्ला हस्पिटलको लागि स्थापित गर्दै धेरै ठुलो सङ्घर्ष, धेरै ठुलो च्यालेन्जिङको रूपमा हामीले जिल्ला हस्पिटललाई स्थापना गरेका छौँ। अहिले पहिला रुम्जेटार हस्पिटल थियो भने अहिले ओखलढुङ्गा जिल्ला हस्पिटल छ। त्यसले गर्दा त्यहाँ चाहिने आवश्यकताको कुराहरू त त्यहाँको चाहिँ हामीले चाहिँ ठुल्ठुला सामग्रीहरूलाई व्यवस्थापन गर्नुको लागि पनि त्यो सबै व्यवस्थापन भएको छ। त्यसमा अहिले अझै पनि हाम्रो अलिकता दुःखदायी घडीमा छौँ हामी। सरकारबाट हामी बाहिर छिएपछि सबै कुरा हामीले बुनेर खोजे जस्तो किसिम पनि नमिल्दो रहेछ। त्यसमा गर्दा त्यसलाई पुरा गर्नुको निम्ति पनि एकदम हाम्रो अपरिहार्यता र जनताको आवश्यकता भन्ने खालको हामीले बुझेको छौँ। र अर्को कुरा अहिले हामीले ओखलढुङ्गा जिल्लाको सबभन्दा पहिलो जम्मा प्रदेश सरकारले 5वटा यो एम्बुलेन्स, एयर एम्बुलेन्स भन्छ, 4.5 करोड रुपियाँ पैसा सरकारको परेको छ। त्यसमा बनाउँदा र त्यसको डेकोरेसन सबै भित्र त्यो आइसियु वार्डदेखि लिएर सबै भेन्टिलेटर वार्डदेखि लिएर सबै कुरा त्यसमा इन्क्लुडिङ गरेर बनाउँदाखेरि 5 करोड 10 लाखको जति लागतमा हामीले चाहिँ अहिले एम्बुलेन्स, एयर एम्बुलेन्सको लागि हामीले प्रदेश सरकारको 5वटा, एउटा मोरुङको राजधानीमा एउटा मोरुङ, एउटा चाहिँ झापा, एउटा सुनसरी, एउटा सामाजिक विकास मन्त्री उषा काला राईजी हुँदाखेरि उहाँले आफ्नो सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयको मन्त्री भएको हुनाले उहाँले एउटा खोटाङमा र मैले ओखलढुङ्गा जिल्लामा मैले आफूले प्राप्त गरेका छौँ। यो अहिले हामीले सञ्चालनमा आइरहेको छैन तर आइसकेको छ, डेढ महिना जति भइसकेको छ। यो चाहिँ के भने कुनै पनि बिमारीलाई एकदमै ठुलो अपरिहार्यता ठानेर जनताको, हामी जनताहरू गरिब छन्, एकदमै इमर्जेन्सी अप्ठ्यारो परेको छ, एक्सिडेन्ट हुन्छ, सारा कुरा हुन्छ, भालुले खाएको कुरादेखि लिएर सारा कुरा गरेको छ। तर के भने हेलिकप्टरबाट जानुपर्ने अवस्था रहेको हुनाले बरु एकदमै असहज परिस्थिति हुनाले त्यो कुरालाई मध्यनजर गरेर, त्यो कुरालाई आत्मसात गरेर मैले त्यो ठुलो चाहिँ त्यो एउटा एम्बुलेन्स ल्याएको। त्यसको पनि अझै ड्राइभर र त्यसको चाहिँ अब अलिकता पेट्रोल पदार्थ पनि अलिकति महँगो पर्ने भएको हुने खालको कुराहरू आएको छ। त्यसलाई हामी एकदमै सुव्यवस्थित रूपमा हामी लैजानेलाई रूपान्तर गर्ने किसिमको हामी त्यो अगाडि बढाएका छौँ र समितिलाई पनि यो कुरा जानकारी गराएको छ। यसो नगरपालिकाको मातहतमा पर्ने भएकोले हाम्रो बिचमा चाहिँ अब जनप्रतिनिधि अथवा हामी पूर्व सांसद, पूर्व मन्त्री भएको नाताले पनि हामी सचेतन गरिरहेका छौँ। अब यो इलेक्सन पछिबाट एउटा कुनै एउटा ठेस निर्णय भएर आउँछ, त्यसो जनताले फैसला गरिसकेपछिबाट त्यसको विरुद्ध रूपमा हामी अगाडि लाग्नेछौँ। र अर्को बाँकी कुराहरू हामीले अहिले ओखलढुङ्गा जिल्लामा सिद्धिचरण नगरपालिकाको मेयर साहब मोहन कुमार श्रेष्ठको पालोमा उहाँसँग प्रदेश सरकारको र म भौतिक पूर्वाधार विकास मन्त्री हुँदाको अवस्थामा हामीले अहिले एउटा चाहिँ प्रदेश सरकारको लगानी र मनमोहन विश्वविद्यालयको आङ्गिक कलेजको सहलगानीमा बिचमा र सरकारको पनि लगानीमा चाहिँ हामीले अहिले ट्रेनिङ सेन्टर, त्यसमा चाहिँ ब्युटिसियन, तपाईँको हर्जम, विभिन्न किसिमको टेक्निकल पार्टको कुराहरू, जस्तै मेडिसिनको कुराहरू, जस्तै मेकानिकलहरू, इन्जिनियरको लागि, ओभरसियरको लागि अथवा चाहिँ कृषि आधुनिकीकरणकोदेखि लिएर सबै सारा कुराको लागि चाहिँ इन्क्लुडिङ सबै कुराहरूलाई यहाँ ट्रेनिङ सेन्टर खोल्ने भनेर हामीले व्यवस्था गरेको छ। प्रदेश स्थानीय सरकार मोहन कुमार श्रेष्ठको पालामा उहाँको पालामा बिचमा सजीकरणको त्यो थालनी भइसकेको छ, जग्गा हस्तान्तरण गरिसकेको छ। अरू बाँकी कुराहरू हामीले अब सबै कुराहरू हामीले एउटा जग स्थापना गर्ने गरेका छौँ। र बाँकी अब एउटा जनताको अपरिहार्यता के हो भने ओखलढुङ्गा जिल्लालाई एउटा युनिभर्सिटी भनेपछि यसको मतलब के भने मनमोहन विश्वविद्यालय युनिभर्सिटीको चाहिँ आङ्गिक कलेज स्थापना गर्ने भन्ने त्यो लक्ष्य र उद्देश्य सङ्कल्पको साथ हामीले अगाडि बढाएका छौँ। त्यसमध्येमा हामीले देउरालीमा जग्गाको लागि र आङ्गिक कलेज युनिभर्सिटीबाट त्यहाँको डिएम, त्यहाँको डिनहरू आएर त्यसको जग्गाको फाइनल गरिसकेको छ। त्यसको बारेमा मैले आफूले 90 रोपनी जग्गा चाहिँ मेरो आफ्नो बाबाको नाममा कर्णसिंह गुरुङको नाममा हस्तान्तरण गर्दै प्रदेश सरकार आङ्गिक कलेज अथवा प्रदेश सरकारको युनिभर्सिटी मनमोहन विश्वविद्यालयको युनिभर्सिटीसँग हाम्रो बिचमा एमओए गर्ने हामी तयारीमा छौँ। अब केही सर्टेनभित्रमा हामी शिलान्यास गर्ने पक्षमा छौँ। हाम्रो सधैँ पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यू चाहिँ उहाँको अध्यक्ष हुनुहुन्छ। उहाँ अध्यक्ष भएको कारणले गर्दा हामीले त्यो चाहिँ हामीले चाहिँ उहाँलाई जुन यो मनमोहन विश्वविद्यालयलाई चाहिँ हस्तान्तरण गरिसकेपछि त्यसको डिपिआर, त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट, त्यसको विस्तृत परियोजना प्रतिवेदन चाहिँ सुई सरकारले बनाउने किसिमको हामी बिचमा एमओए भएको छ र त्यसको बिल्डिङहरू बनाउने काम पनि उहाँले जिम्मा लिएको छ। यो खालको म जनता समक्ष सम्प्रेषण गर्नु पनि म अनुमति लिन चाहन्छु। अब यी यस्ता यस्ता यावत कुराहरू, बाटोको कुराहरू, बिआरआइपीको कुरा, आरसिआइपीको कुराहरू, यो सडक कुरा, संसद विकासको कुराहरू तपाईँले देख्नु भएको छ। अब यो यावत कुराहरू यो प्रक्रियामा छ। हाम्रो एक नम्बर क्षेत्रमा मैले देखेको अलिक समस्या छैन जस्तो मलाई लाग्छ। र यसलाई खालि के भने अब कम्प्लिटली फाइनली यसको चाहिँ ब्ल्याक टपमा लानुको निम्ति मेरो अपरिहार्यता पनि मैले ठानेको छु।
ठिक छ दाइ, अहिले यति नै गरौँ।
यति कुराहरू यहाँ समक्ष राखेँ। जनतालाई म यही कुरामा आदर गर्न चाहन्छु, जनतालाई यही कुरा आह्वान गर्न चाहन्छु।
अब मुख्य कुरा कति मजाले भन्नुभयो सङ्घीय माननीय यज्ञराज सुनुवार अनि प्रदेश माननीय अमीर बाबु गुरुङले जसरी भन्नुभयो, उहाँहरूले दुई पटक जितेको माननीय यज्ञराज सुनुवार र प्रदेश माननीय राम्रो मतले जितेर मन्त्री समेत हुनुभयो अमीर बाबु गुरुङ। र त्यति समय जति काम गर्नुभयो उहाँहरूले नेकपा एमालेको प्रतिनिधित्व गरेर अथवा कम्युनिस्ट पार्टी संयुक्त हुँदाको प्रतिनिधित्व गरेर, यो पहिला पनि नेकपा एमाले बिचमा संयुक्त पार्टी भयो, अहिले फेरि नेकपा एमाले, विचार सिद्धान्त सबै कुरा त्यही थियो। र त्यति समय गरेको काम आजसम्म यो दलीय निर्वाचनपछि सुरुवातदेखि अहिलेसम्म गरे कि गरेनन् भन्ने कुरा सबभन्दा ठुलो कुरा रह्यो। र अहिले 2 नम्बर क्षेत्रमा जुन म उम्मेदवार अहिले उठ्दैछु र यो 2 नम्बर क्षेत्र कुरा गर्दाखेरि मलाई पनि त्यसै गरी बोल्न मन छ। ल अरू नेताले गरेको अथवा अग्रजहरूले गरेको अथवा विभिन्न दलीय जुन दलबाट चाहिँ जितेका उम्मेदवारहरूले गरेको सुनाम नभन्दा वास्तवमा 2 नम्बर क्षेत्र समग्र रूपमा हेर्ने हो भने तपाईँको अहिलेसम्म जिरो छ। र मैले मेरो उम्मेदवारी स्पेसल्ली के हो त भन्दाखेरि आखिर त्यही 2 नम्बर क्षेत्रभित्रबाट अलि राम्रो उम्मेदवार नभएसम्म तपाईँको त्यहाँको समग्र विकास नहुँदो रहेछ। र अहिले तपाईँको चाहिँ जति पनि उम्मेदवारहरू भए, यो त निर्वाचन पछि भइहाल्छन्, तर कस्तो प्रणाली रह्यो भनेदेखि जति पनि उम्मेदवार आएका छन् तपाईँको वर्षौँ काम गर्ने, अनि तपाईँ नेताको पछि लाग्ने, जसरी पनि टिकट लिने र अनि आफ्नो 10 वर्ष 15 वर्ष 20 वर्ष कति वर्ष तपाईँको चाहिँ राजनीतिमा बिताएको छ, त्यसको चाहिँ तपाईँको त्यो जुन जति पनि आफूले लगानी जस्तो तपाईँको चाहिँ गरेको चाहिँ खर्च चाहिँ उठाउने भन्दा अहिलेसम्मको कुनै पनि नेता पाइएन, जुन विकास तपाईँको 2 नम्बर क्षेत्रमा अहिलेसम्म जुन हुनुपर्ने भएको छैन हो, त्यसको चाहिँ तपाईँको त्यसको ठिक त्यसको चाहिँ तपाईँको विपरीत मैले मेरो उम्मेदवारी भनेको समग्र तपाईँको 2 नम्बर क्षेत्रमा आएको विकास बजेटलाई सही ढङ्गले परिचालित गर्ने र तपाईँको केन्द्रदेखि लिएर तपाईँको चाहिँ दुनियाँ आफ्नो पार्टी जब सरकारमा रहन्छ र अथवा तपाईँको नरहँदा पनि विभिन्न विकास बजेटहरूलाई ल्याउने र तपाईँको जसरी अहिले तपाईँको चाहिँ 1 नम्बर क्षेत्र विशेष गरी 1 र 2 नै छन् र एकमा भएको भन्दा अझ मेरै कार्यकालमा तपाईँको त्यहाँ भए जति नै अझ सके बढी तपाईँको त्यो समग्र विकास गर्नको लागि मेरो उम्मेदवारी अहिले मैले दिएको छु र त्यो म पुरा गरेर पनि देखाउँछु। र स्पेसल्ली अहिले 2 नम्बर क्षेत्रको कुरा गर्दाखेरि अहिले 2 नम्बर क्षेत्रमा अहिले तपाईँहरूले सुनिहाल्नुभयो, आजैको कुरा गर्ने हो भने अब अलि जनमत काङ्ग्रेसको पनि एमालेको जस्तै यस्तै बराबरी काङ्ग्रेस र एमालेको जनमत उस्तै उस्तै छ। र अहिले तपाईँको उम्मेदवार चाहिँ तपाईँको चाहिँ फाइनल भइरहँदाखेरि अहिले काङ्ग्रेसी साथीहरूले कतिले फोन गरिरहेका छन्, जीबीजी हामी अलमल परियो, हामीले टिकट लिन सकिएन, तपाईँले भए नि लिनुभएछ, हामी संयुक्त रूपमा लडेर यो दलीय प्रणाली ल्याइयो, अलिकति भने राहत भयो, भोट कता हालौँ कता हालौँ भन्ने थियो, भोट हाल्ने ठाउँ पाइयो, जितको अग्रिम शुभकामना भनेका छन्। र समग्र रूपमा आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनी जुनसुकै पार्टीमा आस्था राखेका जति पनि 2 नम्बरवासीलाई म नेकपा एमालेको प्रतिनिधित्व गरेर सूर्य चिन्हबाट उठ्दै गर्दाखेरि सूर्य चिन्ह म भन्दिनँ, मलाई जिताउनुहोस्, समग्र रूपमा बहुमतले जिताउनुहोस्, म कुनै पनि दलीय जति जुन दलमा आस्था राख्नेलाई पनि वास्तवमा हाम्रै पार्टीको उम्मेदवारले जितेछ भन्ने अनुमति दिलाउँछु र म समग्र रूपमा 5 वर्षमा अहिलेसम्म नभएको काम गरेर देखाउँछु भन्ने वचनबद्धता तपाईँको जाहेर गर्दै सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूलाई म फेरि पुनः हार्दिक यहाँहरूसँग चाहिँ हार्दिक अनुरोध गर्दै सूर्यमा मतदान गरेर यसपालि अत्यधिक बहुमतले जिताइदिनुहोस्, मेरो हार्दिक आग्रह छ भन्न चाहन्छु।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने। भोट हाल्न लाहुरबाट आउँछु भन्छन् दाइले, एमालेकै झन्डा बोकी हिँडेको छ भाइले।
नेकपा एमाले जिन्दाबाद। भोट केमा? सूर्यमा। भोट केमा? सूर्यमा। गाउँ बेसी सहर एमालेको लहर।
भोट केमा सूर्यमा,